यो गड्यौला मल बुटवल उपमहानगरपालिका वडा नम्बर 12 तामनगरमा रहेको सरस्वती आमा समूहले उत्पादन गरेको मल हो। बुटवलको तामनगरमा गड्यौला मलको उत्पादन सुरु भएको छ। गत आर्थिक वर्षमा प्रयोगको रूपमा आमा समूह तथा केही व्यक्तिहरूले गड्यौला मलको परीक्षण गरेका छन्। यी गड्यौला मलले यो समूहका 5 जना दिदीबहिनीहरूले आफ्नो घरमा गड्यौला मल उत्पादन गरेका छन्। अहिले गड्यौला मल तयार भएको छ।
सरस्वती आमा समूहका सदस्य, अध्यक्ष अथवा सबै परिवारबाट हामीले यस गरौँ भनेर यही गड्यौला मलहरू उत्पादन गरौँ भनेर लिएर आयौँ र यस गड्यौलालाई एक घर 3 किलोको दरले हामीले गड्यौला उत्पादन गरौँ भनेर यहाँ लिएर आएर गराउन थालेका छौँ। गराएर पनि मलहरू सबै तयार भइसकेको छ। हामीले घरबारीमा, खेतबारीमा, धानमा, मकैमा, सागमा, सब फलफुलहरूमा, फुलबारीमा जेमा नि हामीले लगाउन एकदम सहज हुने भएकोले हामीले गड्यौलाहरू तयार भएको छ। तर यो आफूलाई घरमा भइकन पनि बेच्नको लागि पनि पुग्ने हुने भएकोले।
गड्यौला मलले माटोको जैविक शक्ति बचाइराख्न र माटोमा अर्गानिक खाद्य पदार्थ खुवाउन सहयोग पुर्याउँछ। बुटवल उपमहानगरपालिकाले तालिम र गड्यौलामा सहुलियत प्रदान गरेपछि गड्यौला पालन कार्य अगाडि बढेको हो। आमा समूहमा आबद्ध भएका 7 जनाले अहिले गड्यौला मल उत्पादन गरेका छन्।
करेसाबारीमा सब्जीहरू उत्पादन गरी सम्पूर्णलाई हामीले आफूलाई चाहिने घर खर्च पुर्याउने गरेका छौँ र कसैले धेरै भए पर बजारमा पनि लैजाने र बजारीकरण गर्ने गर्नुभएको छ। जस्तै हामीलाई चाहिँ करेसाबारीमा सब्जीहरू उत्पादन गर्नको लागि मलको आवश्यक पर्ने भएकोले हामीलाई बुटवल उपनगरपालिकाबाट गडौले मल उत्पादनको लागि सहयोग आएको छ। हामी 7 जनाले अहिले गडौले मल तयार पारेर हामीलाई चाहिने आवश्यक करेसाबारीको लागि मल त्यसैबाट हामीले पुर्याउने र राख्ने गरेका छौँ र यसरी हामीले सम्पूर्ण तरकारीहरूको लागि यही मल प्रयोग गर्दै आइरहेका छौँ। हामीलाई चाहिँ यस नगरपालिका र वडाबाट धेरै सहयोग भएर हामीलाई चाहिँ विभिन्न सरस्वती आमा समूहले राम्रो काम गर्दै आउनुभएको छ।
सरस्वती आमा समूहले एक घर एक करेसाबारी बनाउने योजना बनाएको छ। सोही अनुसार घरमा करेसाबारी निर्माण भएका छन् र करेसाबारीका लागि आवश्यक पर्ने मल उत्पादनमा सदस्यहरू सक्रिय भएका छन्। माटोको उर्वर शक्ति बढाउन र महिला समूहलाई सघाउन बुटवल उपमहानगरपालिकाले गड्यौला किन्दा 50% र गड्यौला राख्ने सामग्री अनुदान दिएको थियो। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।